नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला। महान्यायाधिवक्ता कार्यालयले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राहदानी दुरुपयोग गरेको मुद्दा नचलाउने निर्णय गरेको छ। महान्यायाधिवक्ता दिनमणि पोखरेलले मुद्दा नचल्ने निर्णय गर्नुभएको हो। तलबाट सिफारिस भएर आएको प्रतिवेदन अनुसार मुद्दा नचलाउने निर्णय भएको हो। अमेरिकी नागरिकका हैसियतमा नेपाल आएर राहदानी लिएको भए पनि लामिछानेलाई मुद्दा नलाग्ने निर्णय जिल्ला प्रहरी परिसर टेकु, सरकारी वकिलको कार्यालय काठमाडौँ र उच्च अदालत सरकारी वकिलको कार्यालयले गरेका थिए। जिल्ला र उच्च अदालतको प्रतिवेदन महान्यायाधिवक्ता कहाँ पुगेपछि सोमबार त्यहाँबाट पनि मुद्दा नचल्ने निर्णय भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दोस्रो पटक पनि विश्वासको मत पाउनु भएको छ। 275 सांसद रहेको प्रतिनिधि सभामा सोमबार उपस्थित 262 सांसद मध्ये प्रधानमन्त्रीको पक्षमा 172 जनाले मत दिएका छन्। यो संख्या उपस्थित सांसदको 65% हो। प्रधानमन्त्रीको विपक्षमा 89 मत पर्यो, एक सांसद भने तटस्थ बसे। सभामुख देवराज घिमिरेले संविधानको धारा 100 को उपधारा 2 बमोजिम विश्वासको मत प्राप्त गर्न राखेको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्नुभयो। एमाले र राप्रपाले भने प्रचण्डको प्रस्तावको विपक्षमा मतदान गरेका छन्। त्यस्तै नेमकिपा भने तटस्थ बसेको छ। प्रधानमन्त्रीलाई माओवादी सहित कंग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी जसपा, नेकपा एकीकृत समाजवादी, जनमत नागरिक उन्मुक्ति, लोकतान्त्रिक समाजवादी, राष्ट्रिय जनमोर्चा, आम जनता पार्टीले विश्वासको मत दिएका छन्। यसअघि पुस 26 गते विश्वासको मत दिँदा उनले संसदमा उपस्थित 270 मध्ये 268 जना सांसदको मत पाउनु भएको थियो। एमाले नेतृत्वको सात दलीय गठबन्धन छोडेर चुनाव अघिकै गठबन्धनको पक्षमा उभिएपछि प्रचण्डले दोस्रो पटक विश्वासको मत लिनु भएको हो। प्रतिनिधि सभाको अर्को बैठक चैत 12 गते दिनको 1 बजे बस्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिमा राष्ट्रिय सहमति कायम गर्न खोज्दा दोस्रो पटक विश्वासको मत लिन बाध्य भएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभामा सांसदले उठाएका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सहमतिको वातावरण बनाउन आफू क्रियाशील हुँदाहुँदै नेकपा एमाले र राप्रपाले नमानेको जिकिर गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले संविधान, लोकतन्त्र, संघीयता र शान्ति प्रक्रियाको निम्ति कंग्रेससँग मिल्नुपर्ने बाध्यता आइलागेको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले इतिहासलाई छेडखानी नगर्न पनि चेतावनी दिनुभयो। प्रधानमन्त्री प्रचण्डले निर्वाचित प्रतिनिधि सभाको बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले विगतको संसद विघटनको पक्ष पोषण गरेपछि आफूलाई संवैधानिक, राजनैतिक र नैतिक चुनौती दिएको पनि टिप्पणी गर्नुभएको छ। यस्तै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कुनै दलको पनि संसदमा बहुमत आउने अवस्था नभएपछि गठबन्धनको आत्मसात गर्नु परेको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत सम्बन्धी प्रस्तावमा देउवाले मुलुकमा राजनैतिक सुनिश्चितता आवश्यक भएकाले कंग्रेसले यसअघि पनि विश्वासको मत दिएको स्पष्ट पार्नुभयो। यस्तै नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल र नेकपा माओवादी केन्द्रका देवेन्द्र पौडेल बीच सवाल जवाब चलेको छ। प्रधानमन्त्री प्रचण्डले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावमा एमाले नेता विष्णु पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पुस 10 गते भएको सहमति किन तोडेको भनेर प्रश्न गर्नुभयो। प्रधानमन्त्री बन्न एमाले चाहिए पनि 2 महिना नपुग्दै सहयात्राप्रति दूरी कायम गर्नुपर्ने कारण किन आयो भन्दै प्रश्न गर्नुभएका उहाँले प्रचण्डलाई यसबारेमा इतिहासले निरन्तर प्रश्न गरिरहने बताउनुभयो। त्यसको जवाब दिँदै माओवादीका देवेन्द्र पौडेलले यो सदनमा नेपाली कंग्रेस भन्ने पार्टी पनि पहिलो दल हो भनेर हेक्का राख्न आग्रह गर्नुभयो। पहिलो दललाई समेत समेटेर सहमति गरौं भन्दा के समस्या पर्यो भन्दै प्रति प्रश्न गर्नुभएका उहाँले विगतका कुरालाई पुनरावृत्ति गरेर कुनै पनि मुद्दामा सहमति नखोजिने समेत स्पष्ट पार्नु भएको छ। निर्वाचन आयोगले तनहुँ 1 र बारा 2मा वैशाख 10 गते उपनिर्वाचन गर्ने निर्णय गरेको छ। आयोगको सोमबार बसेको बैठकले रिक्त रहेका दुई स्थानमा 2080 वैशाख 10 गते निर्वाचन गर्ने निर्णय गरेको आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिनुभयो। तनहुँ 1बाट निर्वाचित सांसद रामचन्द्र पौडेल राष्ट्रपतिमा र बारा 2बाट निर्वाचित सांसद रामसहाय प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित हुनुभएपछि दुई स्थान रिक्त भएका छन्। नेपालको संविधानको धारा 62 को उपधारा 6 र धारा 67 को उपधारा 3 मा निर्वाचन, मनोनयन वा नियुक्ति हुने राजनैतिक दलमा बहाल रहेको व्यक्ति राष्ट्रपति वा उपराष्ट्रपति पदमा निर्वाचित भएमा निजको त्यस्तो पद स्वतः रिक्त हुने व्यवस्था छ। यस्तै चितवन 2मा पनि वैशाख 10 गते उपनिर्वाचन हुँदैछ। नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतको फैसलापछि सो क्षेत्रबाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पदमुक्त हुनुभएको थियो। आयोगका अनुसार दुवै क्षेत्रमा चितवनकै उपनिर्वाचनका लागि आयोगबाट स्वीकृत भएको निर्वाचन कार्यक्रम लागू हुनेछ। त्यसअनुसार तनहुँ 1 र बारा 2 को उपचुनावका लागि चैत 8 देखि 12 गतेसम्म दल दर्ताको समय तोकिएको छ। चैत 16मा मतदाता नामावली प्रकाशन र 20 गते उम्मेदवारी दर्ता हुनेछ। दाबी विरोध लगायतका प्रक्रिया पूरा गरी 23 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी निर्वाचन चिन्ह प्रदान गरिने आयोगले जनाएको छ। निर्वाचन आयोगले जनता समाजवादी पार्टी नेपाल जसपाकी नेत्री मन्जु अन्सारी प्रतिनिधि सभा सदस्य निर्वाचित भएको जानकारी गराएको छ। आयोगको सोमबार बसेको बैठकले शर्मालाई प्रतिनिधि सभा निर्वाचन ऐन 2074 को दफा 30 को उपदफा 2 र प्रतिनिधि सभा सदस्य निर्वाचन नियमावली 2074 को नियम 47 को उपनियम 5 बमोजिम प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित भएको घोषणा गरिएको जानकारी दिएको छ। समानुपातिक निर्वाचन प्रणालीबाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित सहनाज रहमानको निधन भएपछि रिक्त रहेको स्थानमा अन्सारी निर्वाचित हुनुभएको हो। 2079 सालको प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत जसपाको बन्द सूचीको क्रम 52, लिङ्ग महिला समावेशी समूह मुस्लिम समावेशी समूहभित्रको प्राथमिकता क्रम 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित रहमानको निधन भएपछि सो पद रिक्त भएको थियो। उपराष्ट्रपति रामसाय प्रसाद यादवले पदभार ग्रहण गर्नुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा सोमबार पद तथा गोपनीयताको शपथ लिए लगत्तै उपराष्ट्रपति यादवले उपराष्ट्रपतिको कार्यालय हरित गृह लैनचौर पुगेर पदबहाली गर्नुभएको हो। उपराष्ट्रपतिले पदबहाली गरेर औपचारिक रूपमा जिम्मेवारी सम्हाल्नु भएको उपराष्ट्रपति कार्यालयका सूचना अधिकारी उपसचिव प्रवीण पौडेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार पदबहालीपछि उपराष्ट्रपतिलाई कार्यालयको तर्फबाट सचिव टेकनारायण पाण्डेले ब्रिफिङ गर्नुभएको थियो। उपराष्ट्रपति यादवले पदबहालीपछि कार्यालय परिसरमा वृक्षारोपण समेत गर्नुभएको छ। यादव यही चैत 3 मा मुलुकको तेस्रो उपराष्ट्रपति पदमा निर्वाचित हुनुभएको थियो। यस्तै निवर्तमान उपराष्ट्रपति नन्दबहादुर पुनको विदाई पनि भएको छ। नवनिर्वाचित उपराष्ट्रपति यादवको शपथ ग्रहण कार्यक्रमसँगै निवर्तमान उपराष्ट्रपति पुनको पनि विदाई गरिएको हो। उपराष्ट्रपति यादवको शपथ ग्रहण समारोहमा निवर्तमान उपराष्ट्रपति पुनलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठको आँखी झ्याल दिएर विदाई गर्नुभयो। सरकारले रासायनिक मलमा दिँदै आएको अनुदान यथावत राख्ने निर्णय गरेको छ। सोमबार बिहान प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले रासायनिक मलमा दिँदै आएको अनुदान कटौती नगरी यथावत राख्ने निर्णय गरेको हो। बैठकले रासायनिक मलमा दिँदै आएको अनुदानबारे विस्तृत अध्ययनपछि आवश्यक निर्णय गरी आगामी दिनमा थप व्यवस्थित र वैज्ञानिक बनाउने निर्णय समेत गरेको सरकारका प्रवक्ता एवं संचार सूचना प्रविधि मन्त्री रेखा शर्माले बताउनुभयो। यसअघि कृषि तथा पशुपन्छी विकास मन्त्रालयको मल आपूर्ति तथा वितरण व्यवस्थापन समितिले रासायनिक मलमा दिँदै आएको अनुदान कटौती गर्ने निर्णय गरेको थियो। उक्त निर्णयको सर्वत्र विरोध भएपछि सोमबारको मन्त्री परिषद बैठकले अनुदान यथावत राख्ने निर्णय गरेको हो। सरकारले 5 जना प्रहरी नायब महानिरीक्षक डीआईजीलाई प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवा गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले गृह मन्त्रालयले गरेको सिफारिस अनुसार डीआईजीहरू बसन्त कुमार कुँवर, टेकप्रसाद राई, दीपक थापा, श्यामलाल गेवाली र किरण बज्राचार्यलाई एआईजीमा बढुवा गरेको हो। गृह मन्त्रालयले भावी प्रहरी महानिरीक्षक चयन हुनु 15 दिनअघि उनीहरूलाई एआईजीमा बढुवा सिफारिस गरेको हो। अहिलेको 30 वर्ष सेवा अवधि कायमै रहे प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह चैत 11बाट अनिवार्य अवकाशमा जानुहुनेछ। त्यसपछि अहिले बढुवा भएका 5 जना मध्येबाटै प्रहरीको नेतृत्व छनौट हुनेछ। त्रिभुवन विश्वविद्यालयले स्थगन भएका क्याम्पसमा चैत 12 गतिभित्र स्वतन्त्र विद्यार्थी युनियन सोबियो निर्वाचन गरिसक्न निर्देशन दिएको छ। त्रिवीका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले चैत 12 गतेदेखि परीक्षा सञ्चालन हुने भएकाले सोभन्दा अगावै रोकिएका क्याम्पसमा सोबियो निर्वाचन गर्न निर्देशन दिनुभएको हो। उहाँले रोकिएका क्याम्पसमा आपसी सहमति गरी निर्वाचन प्रक्रिया अगाडि बढाउन पनि आग्रह गर्नुभएको छ। स्थगन भएका क्याम्पस कलेजमा पनि आगामी चैत 12 गतेदेखि सञ्चालन हुन गइरहेको परीक्षालाई मध्यनजर गरी सो अगावै आपसी समझदारी कायम गर्दै कसैको हारजित नसम्झी विद्यार्थी युनियनको जितलाई केन्द्रबिन्दुमा राखेर स्थगन भएका निर्वाचन प्रक्रियालाई सम्पन्न गर्न विज्ञप्तिमा भनिएको छ। बास्कोटाले केही क्याम्पसमा विद्यार्थी संगठनको सामान्य विवादका कारणले मतदान स्थगित गर्नु परे पनि अधिकांश क्याम्पसमा शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भएको उल्लेख गर्नुभएको छ। र थाइल्याण्डमा संसद विघटन भएको छ। थाइल्याण्डका राजा महावजिरालोङकोनले संसद भङ्ग गर्ने आदेशलाई अनुमोदन गर्नुभएको सोमबार राजपत्रमा प्रकाशित सूचनामा उल्लेख छ। उक्त सूचनामा सदन विघटन भएको 45 देखि 60 दिनभित्र निर्वाचन हुनुपर्ने र निर्वाचन आयोगले मतदानको मिति छिट्टै तय गर्ने जनाएको छ। निर्वाचन गर्ने सम्भावित मितिका रूपमा मे 7 देखि 14 सम्मको समयलाई हेरिएको छ। निर्वाचनको घोषणासँगै प्रधानमन्त्री प्रयुत चान ओ चालेले सन् 2014मा सत्ता सम्हाल्नु भएपछि थाइल्याण्डमा दोस्रो पटक निर्वाचनका लागि लड्ने हुनुभएको छ। पूर्व सेना प्रमुख समेत रहनुभएका 68 वर्षीय थाई प्रधानमन्त्री प्रयुतले एक दशकको निर्वासनपछि स्वदेशमा फर्किनु भएकी पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्राकी छोरी पातोङ टान विरुद्ध प्रतिस्पर्धा गर्नुहुनेछ। फेउ थाईको उम्मेद्वारको रूपमा मनोनयनमा पर्नुभएकी 36 वर्षीय पातोङ टानले आफूले भारी मतले जित्ने अभियानमा रहेको बताउनु भएको छ। आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।